तपाईँ चुनाव प्रचार प्रसारको बेला चाहिँ म अब किन ढाड्नु, म घन्टीलाई सपोर्ट गर्नलाई राष्ट्रपति हिँडेँ एक हप्ता कति। त्यतिखेर कुलमान सरको पार्टीको मान्छे आएर नि फोटो खिचेर लानु पऱ्यो पाडोको, भाइरल पाडो भनेर। अनि अरू अरू कुन कुन जो जो पार्टी घुम्न आउनुभयो सबैले फोटो खिचेर भिडियो बनाएर लानु पऱ्यो, बा आमाले भन्नुभएको, म चाहिँ थिइनँ।
तपाईँको मैले केही दिन अगाडि फोटो पनि देखाएको थिएँ, कुरा पनि आइहाल्यो। रासोपाको एउटा के कार्यक्रमको मा तपाईँ पनि देखिरहेको थिएँ मैले।
हो गाउँमा
म चाहिँ लागेको थियो तपाईँ रासोपा पो प्रवेश गर्नुभएछ कि भन्ने लागेको थियो, तर अगाडिदेखि नै रासोपा तपाईँ?
म सुरु तपाईँको चुनाव भन्दा प्रचार प्रसार अगाडिदेखि नै लगातारै हो सर।
ए, पहिला चाहिँ कहीँ हुनुहुन्थ्यो?
म आजसम्म म कुनै पार्टीमा हिँडेको थिइनँ। हुन त मैले सपोर्ट गरेँ, आजसम्म मेरो काहीँ एउटा सदस्यको नाम पनि छैन रासोपामा होइन, तर सपोर्ट चाहिँ गरेको नयाँलाई साथ दिउँ भनेर।
कहिलेकाहीँ गाली आउँछ आउँदैन?
कतिले मलाई किन नआउनु सर,
रासोपा समर्थक भनेर अहिले त फेरि हेराइ कस्तो हुन्छ, राम्रै कुरा गरे पनि अर्को पार्टीको भएपछि त खोइरो खाने चलन छ नि त।
कहाँ नआउनु गाली, तपाईँको के खरानी ग्याङ भन्छ अहिले त। अब त्यो भन्न खोजेको के हो भन्दिनँ होइन, जान्दिनँ म, खरानी ग्याङ भन्छन्।
ए,
त्यतिखेर नि गाली आयो। अब कतिले केसम्म भन्यो भने हिजोसम्म सबैको प्यारो थियो, आजदेखि कोही कोहीको मात्रै प्यारो भयो भन्ने खालको कमेन्टहरू आयो
नलाग्दा भए हुन्थ्यो भन्ने कुराहरू आए,
भन्ने भयो। तर त्यो पार्टीमा लागेको भिडियो र मेरो कन्टेन्टमा धेरै फरक छ नि। नहाँसो भन्ने मान्छे नि हाँसिहाल्छन्
त्यो पनि हो है।
होइन। त्यो म पार्टीमा लागा भन्दा पनि सपोर्ट गरेको हुँ। यस्तो हो, मैले सपोर्ट गर्ने थिएन होला। अब पहिला पनि धेरैवटा चुनावमा बा आमाहरूले भोट हालेको नि हो, मैले आफैले नै हालेको हो धेरैवटा पार्टीलाई।
अरू दललाई।
अब अहिलेको जतिको हाम्रो रामेछापको जतिको उम्मेदवार योग्य भएको कोही थिएन। अहिले घन्टीमा त डक्टर उठ्नु भएको छ, पढेको मान्छे, पिएचडी गरेको मान्छे, रामेछापको विषयमा किताब कोरेको मान्छे होइन।
ए,
त्यो हिसाबले नि म एकचोटि चाहिँ सपोर्ट गरौँ उहाँ भनेको त भर्खरको हुनुहुन्छ, पढेको लेखेको। हिजो औँठा छापै हान्न नजान्नेहरू चाहिँ बनिदिने, काम केही नगर्ने, दुई दुईचोटि जित्ने, केही नगर्ने भनेर नि म चाहिँ खुलेरै लागेको सर। जेसुकै होस् बरु मेरो करियर ड्यामेजै भयो नि होस् भनेर
लपन छपन छैन, मन परेकोलाई खुलेरै मन पर्यो भन्ने।
खुलेरै लाग्यो।
तपाईँको त्यो भिडियो कन्टेन्टमा म हेरिरहेको हुन्छु क्या, प्राय एमालेलाई नै गाली गरे हो कि बढी जस्तो लाग्छ, झोले भनेर गाली पनि गरिरहनु भएको हुन्छ।
हो सत्य कुरो तपाईँलाई हो। तपाईँको अहिले सबैभन्दा बढी गाली गर्ने नै एमालेलाई हो पब्लिकले। अब पब्लिक जता कुद्छ त्यता कुद्ने हो नि त कन्टेन्ट क्रिएटर त होइन, जता ठुलो हावा चल्छ त्यतै लाग्ने हो सर।
अब अहिले के चलिरहेछ, के विषयवस्तु छ,
के विषयवस्तु छ होइन त्यता लाग्ने हो।
अहिले तपाईँले सुकुम्बासीको चलिरहेको, तपाईँले सुकुम्बासीको बारेमा भिडियो बनाउनु भएको छ, त्यहाँ पनि एकछिनमा आउला।
बनाएँ मैले।
त्योभन्दा अगाडि चुनाव थियो होइन, चुनावको बारेमा पनि बनाउनु भयो।
चुनावको त उठ्कै बनाइयो,
जे चलिरहेछ त्यो प्रसङ्ग त क्याच गर्न सक्नु पर्यो कन्टेन्ट क्रिएटरले होइन।
समय सान्दर्भिक। त्यति नगरे त चल्दैन पनि नि त सर। समय अनुसार अब चाड आयो चाडकै बनाउनु पऱ्यो, अस्ति अब सुकुम्बासीको आयो त्यतै बनाइयो होइन, चेन्ज हुनु पऱ्यो।
This podcast is brought to you by MIT Education Center, Sindhuli.